युथ एण्ड चिल्ड्रेन क्लब पाबोङको आयोजनामा हिज पाबोङमा रक्तदान शिविर साथै निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भएको थियो। शिविरमा पाबोङ लगायत वरिपरि क्षेत्रका कुल 72 जनाले रक्तदान गरेका छन् भने रोटरी ब्लड ब्याङ्क सिलगढी अनि Kalimpong District Voluntary Blood Donor फोरमको तकनिकी सहयोगमा उक्त शिविर सम्पन्न भएको थियो। शिविरमा स्माइल डेन्टल क्लिनिक कालेबुङका डाक्टर अनिसा राईले दाँत सम्बन्धित रोगहरूको जाँच गरेका थिए भने डाक्टर एस खानले अन्य बिरामीहरूको स्वास्थ्य जाँच गरेर निशुल्क औषधि प्रदान गरेका थिए। शिविरमा sugar test, blood grouping, haemoglobin check आदि पनि गरिएको थियो भने युथ एण्ड चिल्ड्रेन क्लबको कार्यलाई डाक्टर एस खान अनि डाक्टर देवेन्द्र प्रधानले सराहना व्यक्त गरेका छन्।
उहाँले गर्दा यो जग्गामा म आएर चाहिँ साँच्ची नै अब एउटा यस्तो प्रदर्शन अब मेरो अगाडि चाहिँ भयो कि एउटा फर्स्ट अफ अल मेरो अभिज्ञतामा अब जुनै पनि एउटा क्याम्प, एउटा सिङ्गल क्याम्प गऱ्यो भनेदेखि चाहिँ हुन्छ, जस्तो कि एउटा ब्लड क्याम्प गर्यो एउटा तर यहाँनिर चाहिँ मल्टिपल क्याम्प एकसाथ चल्दै गरेको हुन्छ। एउटा ब्लड क्याम्प, एउटा मेडिकल क्याम्प, एउटा आँखाको क्याम्प, अरू अरू बेलामा अब धेरै थुप्रो, and everyone is successful. त्यसमा चाहिँ के हुन्छ, अरू जग्गामा चाहिँ पाउँदैन। अनि यो जग्गामा जहाँ एउटा घरदेखि अर्को घरको डिस्टेन्स सायद 1 किलोमिटर होला, अब त्यस्तो जग्गामा तपाईँहरूको, म सिर्फ उमेश भाइको मात्रै भनेको होइन, अब म यो आशा माने साँच्चै नै यो विश्वास गर्छु र आशा गर्छु कि यो जुन चाहिँ तपाईँहरूको एउटा गाउँको सबैजना मान्छेको समाजको जुन चाहिँ एउटा सङ्घबद्धता छ, जुन कारणले तपाईँहरू यहाँनिर चाहिँ मान्छेलाई आएर बोलाउनु कोसिस गर्नुभयो। अनि 70जना, 73जना खासै 72, 72जना blood donation is a huge success आज पाबोङको हिस्ट्रीमा। यो चाहिँ म भन्नु चाहन्छु, किन एउटा सानो जग्गामा हामी आजको दिनमा हाम्रो कालिम्पोङमा पनि ब्लड डोनेसन क्याम्प भयो, त्यहाँ चाहिँ ओन्ली 27वटा मात्रै भयो, जहाँ कालिम्पोङमा population is more than lakhs. अब जहाँनिर यहाँनिर म चाहिँ जुन चाहिँ भन्यो कि यहाँनिर यस्तो कन्डिसनमा पनि अब आजको दिनमा 72 हुने भयो भनेदेखि चाहिँ यो एकदम सहीमा एउटा जुन चाहिँ सबैजनाको एउटा भित्रको एग्रेसन हुन्छ, एउटा प्रोग्राम गर्ने, एउटा सहायता गर्ने समाजलाई, त्यो चाहिँ अब देखिराखेको छ। सो यो जेनेरेसन्सदेखि अझै न्यू जेनेरेसन्समा जाओस्, न्यू न्यू जेनेरेसन्स अझै आओस्, गाउँको वरिपरिको मान्छेहरू सबै। अब आज सायद फुटबल खेला पनि थियो, सबैजना भेला हुनुभएको छैन, तर यस्तो कन्डिसनमा कि अझै बेसी यो सङ्बद्धता अझै यो सङ्गठनिक रूपमा बढेर जाओस्, यो आशा गर्छु। अनि यस्तै हिसाबले हरेक साल मेबी मोर देन वान्स यो हिसाबले यो कार्यक्रम यहाँ पाबोङको हिस्ट्रीमा चाहिँ मान्छेले चाहिँ अब जानिरहोस्, किनकि this will be an example to the whole district of Kalimpong, किनकि यो मामुली कुरा होइन। सो यो चाहन्छु म, यो प्रोग्राम अझै अझै घरिघरि यो प्रोग्राम गरिकन सक्सेस गर्ने कोसिस गर्नुहोस् अनि समाजलाई चाहिँ सहायता गर्नुहोस्। धन्यवाद।